स्टेट कमिटीका मेम्बर आदरणीय हरि निरौलाजी हुनुहुन्छ अनि हाम्रो गोपाल छेत्रीजी, हाम्रो जिल्ला समिति सचिव, र मसित यो लोधोमा 1 अनि 2 का ग्राम पञ्चायत मेम्बरहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहै छ, विगत 4 अक्टोबरमा यस क्षेत्रमा, रिम्बिकको यस फेदी खोला फेन्सीटार क्षेत्रमा व्यापक क्षति पुर्याएको थियो। कमल दाजु उहाँहरूको दुई तिनजनाको छोडिएछ, त्यसको पनि हामीले भेरिफाई गर्नु थियो। यहाँ आएर हामी हेऱ्यौँ, घुम्यौँ, प्रत्येक ठाउँ घुम्यौँ है। र अर्को विषय के छ भने यो जुन प्रकारले यो माथि फेन्सीटारदेखि ओह्रालो आउने जुन एउटा उहाँहरूको डल्लै फेदी खोला जुन चाहिँ एउटा लाइफलाइनै भनौँ, त्यो रोड टोटल्ली वास आउट भएको थियो। र सांसद राजु विष्टजीले यसको निम्ति 50 लाख आफ्नो एमपी ल्याड कोषबाट, सांसद कोषबाट छुट्याएर कोष आवन्टन गरिसकेपछि त्यसको जानकारी अथवा त्यो अब तपाईँको त्यसको प्रोसिजर हुन्छ, डिएम थ्रु भएर ब्लक हुँदै आउनुपर्ने हुन्छ। र डिएम अफिस कहाँ यो सबै कुरा भइसकेको छ। मोटामोटी अब फिजिबिलिटी रिपोर्ट आउन मात्र बाँकी छ। तर सबैभन्दा अलिकति दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यहाँको जिटिएको व्यवस्थामा चलाउनेको अवस्था त त्यस्तै हो। म बारम्बार भन्ने गर्छु, कुखुराको चल्ला बाँड्दा समेत झन्डाको रङ हेरेर बाँड्ने गर्छन् भनेपछि बाँकी सहुलियतको त हामी आशै नगरौँ। यहाँ खालि झन्डा हेरेर के अरे सहुलियतहरू, सुख सुविधाहरू बाँड्ने गरिन्छ, जनताको हकहरू है। र हामीले यहाँ थाहा पायौँ, दुई तिनवटा भिक्टिमहरूको त नाम पनि लेखिदिएन रहेछ यहाँको पञ्चायत प्रधानहरूले, जो प्योरली भिक्टिम हुनुहुन्थ्यो, जो असली पीडित थियो, उहाँहरूको त नामधरि लेखिदिएन रहेछ। बिचरा एकजनाको घर गएको रहेछ। यो जुन चाहिँ अस्ति राज्य सरकारले जुन 1,20,000 दिने घोषणा गरेको थियो पीडितहरूलाई, पहिरो पीडितहरूलाई, तर नामधरि यहाँ नचढाइदिनु। अब यो खालको राजनीतिदेखि माथि उठ्नुपर्छ हामी। हेर्नुहोस्, यो राजनीतिले गर्दा आज हाम्रो प्रत्येक पहाड, प्रत्येक पहाडवासी भिक्टिमाइज भएर गएको छौँ, आफ्नैबाट भिक्टिमाइज। यहाँ अरूले बङ्गालले थिचोमिचो गर्नुभन्दा पनि बेसी यहाँ आफ्नैहरूले यहाँ झन्डाको रङ हेरेर सहुलियतहरू बाँडिने जुन यहाँको कल्चर छ, यही कल्चरको विरोधमा हामी हौँ। अनि अर्को विषयमा के भाजपाको मात्र छ र? त्यहाँ प्रजातान्त्रिकको पनि होला, टिएमसीको पनि होला, जिएनएलएफको पनि होला। र यो झन्डाको कलर हेरेर यो प्रकारको प्रशासनले पनि जुन प्रकारको हेलचेक्राइ गर्दछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र हामी गाउँलेसँग जो भिक्टिमहरू छ उहाँहरूलाई लगेर हामी बिचमा यो समय मिलाएर जिल्लापाल कहाँ जान्छौँ। यो प्रेस मार्फत, यो भिडियो मार्फत जिल्लापाललाई पनि म्यासेज, तपाईँलाई पनि निवेदन, कुनै प्रकारको सरकारको दबावमा आएर आम जनताको निम्ति, आम जनताको हक र अधिकार यसरी मार्नु हुँदैन। त्यसरी जनताको समस्यामाथि राजनीति गर्नु हुँदैन। तपाईँहरू एउटा जिल्लाको टाउकोमा बस्नुभएको छ, तपाईँले न्यायपूर्ण तरिकाले काम गर्नुपर्छ, सही काम गर्नु पऱ्यो। किनभने तपाईँ त त्यो ठाउँमा बस्न अगाडि कसम खाएर आएको हो नि त। संविधानलाई साक्षी राखेर तपाईँहरू त प्रमिस गरेर आउनु भएको हो नि त जनताको सेवामा। तपाईँहरू त सिभिल सर्भेन्ट हो, जनताको सेवा गर्नु पऱ्यो नि त तपाईँहरूले, होइन र? पार्टीको क्याडर जस्तो भएर, टिएमसीको क्याडर जस्तो भएर त डिएम एसपीहरूले त काम गर्नु भएन। यसरी त कसरी देश चल्छ? यसरी यस्तो अवस्थामा कसरी लोकतान्त्रिक प्रणालीको के अरे बचाउ हुन्छ? लोकतन्त्रको बचाउ कसरी हुन्छ यसरी त? यो त लथालिङ्ग तरिका भयो, यो त राज शासनभन्दा आगर भयो, जसको चाहिँ हामी त मान्दैनौँ। हेर्नुहोस्, किनभने संविधानले दिएको मौलिक अधिकारको कुरा छ यहाँ, बुझ्नु, यो कुरा त हामी मान्दैनौँ। हामी रिक्वेस्ट गर्छौँ, सम्भवतः हामी जिल्लापाल कहाँ आउन अगाडि नै यो काम सुनवाई होस्, यसको सुनवाई होस्, यो कामको सुरुवात होस् भन्ने हामी चाहन्छौँ। हामी यदि आवश्यकता पऱ्यो भने हामी जिल्लापाल कहाँ मात्र होइन, कुनै पनि यो पीडितहरूको पक्षबाट कुनै पनि मुभमेन्ट गर्नु छ भने गर्छौँ भने गर्छौँ, हामी पनि सहयोग गर्छौँ नि। किन हामी यसमा राजनीति होइन, पीडितहरूले न्याय पाओस् भन्ने हो, पीडितहरूलाई सहयोग होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा समग्र जति पनि जिल्लामा भएको जिल्लापालदेखि लिएर जति पनि ब्लक बिडिओहरू हुनुहुन्छ, हामीले उहाँलाई भन्छौँ, तपाईँहरू झन्डाको रङ हेरेर है एउटा टिएमसी अथवा प्रजातान्त्रिक मोर्चाको क्याडर र नेता जस्तो भएर काम नगर्नुहोस्। तपाईँहरू जनताको हितमा काम गर्नुपर्छ। सत्ता चौकी सधैँ सधैँभरि रहिरहँदैन, तर तपाईँहरू त त्यो ठाउँ, तपाईँहरूको पोजिसन त सधैँभरिलाई हो। तपाईँहरू त जुनै पार्टी आयो भने पनि तपाईँले त निस्वार्थ भएर यो नछुटाइकन काम गर्नुपर्ने तपाईँहरूको दायित्व हो। हामी आशा गर्छौँ तपाईँले न्यायपूर्ण तरिकाले काम गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट सम्पूर्ण पहाड तराई डुवर्सवासी हाम्रो दाजुभाइ दिदीबहिनी शाखा सन्तान सबैलाई र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने बित्तिकै एउटा इतिहास बोकेको पार्टी है, र यसमा चाहिँ इतिहास बोकेको पार्टी भन्नमा चाहिँ यहाँ चाहिँ कहीँ पनि दुई मत हुँदैन, यो चाहिँ एकदम सत्य कुरा। र जब 1980मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म भयो है, हाम्रो श्रद्धेय आपा सुभाष घिसिङद्वारा, र त्यस बेलादेखि नै हाम्रो मूल मुद्दा मेन इस्यु गोर्खाल्याण्ड हो है। गोर्खाल्याण्डको निम्ति नै जन्म भएको यो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, र आज पर्यन्त हामी गोर्खाल्याण्डको मुद्दादेखि कञ्चित पनि पछाडि सरेको छैनौँ र हाम्रो मुद्दा आज पनि गोर्खाल्याण्डै हो। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो जन्मकालदेखि गोर्खाल्याण्डको निम्ति धेरै सङ्घर्षहरू गरे है, आन्दोलन गरे, धेरै उपलब्धिहरू पनि छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गोर्खा जातिप्रति। र यसरी सङ्घर्ष गर्दै जाँदाखेरि हामीले सोझै गोर्खाल्याण्ड हुँदैन भन्ने एउटा हामीले तथ्यहरू भनौँ न, अब कतिवटा कुरोहरू हामीले बुझ्यौँ र यसले गर्दाखेरि गोर्खाल्याण्डसम्म पुग्नुको लागि हामीले अन्य कुनै मार्ग अपनाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। र यसरी नै सुप्रिम कोर्टमा पनि हाम्रो भूभागमाथि मुद्दा दायर गर्नुभएको थियो है पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले, र माननीय सुप्रिम कोर्टको पनि भर्डिक्ट है सबैलाई थाहा छ 1994मा कि यो जुन भूभाग छ दार्जिलिङको, यो भूभागको विषय चाहिँ राजनीतिक विषय हो र यो चाहिँ तपाईँहरूको राजनीतिक तौरमा होइन यसको समाधान हुनुपर्छ भन्ने एउटा भर्डिक्ट आएको थियो। र त्यही अनुरूप है गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि यसका तत्कालीन अध्यक्ष है सुभाष घिसिङले राजनीतिक तौरमा आफ्नो बौद्धिक तरिकाले अगाडि गएर बढ्दै जाँदाखेरि होइन हामीले छैटौँ अनुसूची जस्तो एउटा सामर्थ्य, एउटा व्यवस्था, संवैधानिक व्यवस्थालाई हामीले पायौँ है कि भोलिको दिनमा गएर गोर्खाल्याण्डसम्म पुग्ने यो एकदमै 100% सम्भावना भएको व्यवस्था। र यसले गर्दाखेरि हामीले छैटौँ अनुसूचीको पनि हामीले काम पुरा गरिसकेका थियौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि तत्कालीन अध्यक्ष सुभाष घिसिङले। र अब त्यो पहाडको अब राजनीतिको उतार चढाउले गर्दाखेरि त्यो केही थातीमा रहेको छ र यही विषयहरूमाथि है थुप्रै अब यहाँनिर दार्जिलिङ पहाडमा अब मुद्दाहरू उम्रिन थाल्यो, जन्मिनु थाल्यो। यही कुराहरूको अब होइन गोर्खा जातिको निम्ति एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्नुपर्छ, यो कुराहरू सबै अब हुँदाखेरि चाहिँ वर्तमानमा है अब भारतको केन्द्र सरकारले चाहिँ गोर्खा जाति र गोर्खा भूभागको समाधानको निम्ति एकजना इन्टरलोक्युटर है नियुक्ति गर्नुभयो र श्रीमान पङ्कज कुमार सिंह है, र उहाँ दार्जिलिङ पनि आउनुभयो है हिजो अस्ति एक दुई दिन अगाडि, र उहाँलाई सबैले स्वागत गरे र दार्जिलिङ पहाडको गोर्खा जातिको है जति पनि सरोकारवालाहरू थिए, स्टेक होल्डरहरू, उहाँहरूले सबैले भेटे होइन, आफ्नो आफ्नो विचार पोखे, आफ्नो आफ्नो उहाँहरूलाई सुझाव राखे र मुद्दाहरू पनि बताए। र यसको निम्ति सबै स्टेक होल्डरहरूलाई, सरोकारवालाहरूलाई हामी बधाई दिन चाहन्छौँ। र यही क्रममा भेट्ने क्रममा इन्टरलोक्युटरलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसका वरिष्ठ है नेता संयोजक श्री सुबोध पाख्रीनज्यू उहाँले पनि भेट्नुभयो र उहाँले इन्टरलोक्युटरलाई भेटेर बाहिर निस्किँदा चाहिँ एउटा बयान दिनुभयो कि गोर्खाल्याण्ड भयो भने चाहिँ अथवा गोर्खाल्याण्डको मागले चाहिँ के गर्छ, हामीलाई नेपालप्रति हाम्रो झुकाउ हुन्छ भन्ने कुरा। र यो कुरा चाहिँ उहाँले इन्टरलोक्युटरको अगाडि पनि राख्नुभएको र इन्टरलोक्युटरले पनि यो चाहिँ एकदम सही कुरा हो र यसलाई चाहिँ म पनि मानिलिन्छु भनेर इन्टरलोक्युटरले पनि उहाँलाई जवाब दिएको भनेर उहाँले आफ्नो बयान दिनुभयो। एकदम आधिकारिक उहाँको मुखरवृन्दबाट नै भन्नुभयो। र श्री सुबोध पाख्रीन जस्तो एउटा है वरिष्ठ होइन, एकजना उच्च ओहदामा बसेको एउटा दलको नेतृत्व है, हामी उहाँलाई सम्मान गर्छौँ। उहाँको मुखबाट यो किसिमको बयान आउँदाखेरि चाहिँ अब दुःख लागेको छ हामीलाई, एकदमै विडम्बनाको कुरो है। र उहाँहरूको जुन मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, उहाँहरूको मुद्दालाई हामी सम्मान गर्छौँ। पार्टीको जुन जुन मुद्दा छ त्यो मुद्दाहरूलाई हामी के गर्छौँ, सम्मान गर्छौँ। तर उहाँहरूको त्यो मुद्दाहरूलाई हामी समर्थन भने गर्दैनौँ। उहाँहरूको मुद्दामा लागेर हामी उहाँहरूको मुद्दाको कुरालाई हामी अगाडि बढाउँदैनौँ, तर सम्मान चाहिँ गर्छौँ। र जुन बयान दिनुभयो उहाँले, र यो बयान अनुसार चाहिँ अब गोर्खाल्यान्ड चाहिँ नहुने, गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने खालको एउटा बयान उहाँबाट आयो र इन्टरलोक्युटरले पनि त्यसमा हामी भरेको बताउनु भयो। र उहाँहरूको जुन चाहिँ अब के छ मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, र यो एकीकरणको मुद्दामा पनि अब धेरै अब यस्तो शङ्काहरू हामी उठाउन सक्छौँ। जस्तो कि सिक्किम चाहिँ 1974 अगाडि चाहिँ एउटा अलग्गै राष्ट्र थियो, एउटा सम्प्रभुसत्ता भएको एउटा अलग्गै देश है, सोभरेन कन्ट्री थियो। र त्यसलाई चाहिँ 1974मा होइन कतिवटा कारणले गर्दा, देशको सुरक्षाको कारणहरूले गर्दाखेरि चाहिँ सिक्किमलाई एउटा 22वां राज्य घोषित गर्दै भारतवर्षमा अन्तर्भुक्त गरिएको, यो सबैलाई यो इतिहास थाहा छ। र अब भोलिको दिनमा दार्जिलिङ सिक्किम एकीकरण भयो भने, यदि भयो भने के सिक्किमबाट फेरि त्यो 1974 अगाडिको जुन सिक्किम अलग्गै देश थियो, अलग्गै राष्ट्र थियो, त्यसको माग उठ्दैन भनेर भन्नु सकिन्छ र? त्यो पनि त हुनसक्छ होइन। जबकि गोर्खाल्यान्डले चाहिँ यहाँको झुकाउ नेपालपट्टि हुन्छ भनेपछि सिक्किम र दार्जिलिङ एकीकरण भएर सिक्किमको पुरानै अवस्था, अलग्गै राष्ट्र जुन थियो त्यो के माग गर्नु सक्दैन र उहाँहरूले सिक्किमबाट के यो कुरोको उहाँहरू समर्थन गर्नुहुन्छ? एउटा होइन ठुलो अब यो सवाल खडा हुन्छ। र यसले गर्दाखेरि सुबोध पाख्रीनज्यूको जुन चाहिँ बयान छ त्यो बयानले गर्दाखेरि यहाँ गोर्खाल्यान्ड नहुने, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने खालको एउटा सन्देश आएको छ अथवा त्योबाट सन्देश सबै जग्गा पुगेको छ। र त्यसरी नै सिक्किम र दार्जिलिङ पनि एकीकरण भयो भने सिक्किमले पनि आफ्नो पुरानो है जुन राष्ट्रको आफ्नो अलग राष्ट्रको दर्जा थियो त्यो दर्जालाई फेरि त्यहाँनिर माग्नुको लागि आन्दोलन गर्ने फेरि त्यहाँ पनि सम्भावना छ। त्यसले गर्दाखेरि भारत सरकार त गोर्खाल्यान्ड बनाउनुदेखि पनि अब अलिकति परै सर्ने भयो र दार्जिलिङ सिक्किमलाई एकीकरण गर्नुदेखि परै सर्ने भयो। किन डर भयो नि त भारत सरकारलाई, गोर्खाल्यान्ड भयो भने उता झुक्ने नेपालपट्टि, यता दार्जिलिङ सिक्किम एकीकरण गऱ्यो भने सिक्किमले फेरि आफ्नो अलग्गै देश माग्ने, यो डर भएपछि न सिक्किम र दार्जिलिङको एकीकरण हुने भयो न गोर्खाल्यान्ड हुने भयो। अब यो बिचमा चाहिँ अब के चाहिँ छ त अब हाम्रो हातमा? खै के पनि छैन। हाम्रो अब जुन मूल मुद्दा गोर्खाल्यान्ड त्यो नै नहुने खालको उहाँले बयान दिनुभयो त उहाँहरूको सिक्किम एकीकरण पनि सम्भव रहेन। अब हामीले सोच्दाखेरि चाहिँ त्यो सिक्किमको पुरानो अवस्था जुन जति बेला एउटा अलग राष्ट्र थियो त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यो माग गर्ने र त्यसले गर्दाखेरि चाहिँ अब यो बिचमा चाहिँ के रह्यो त गोर्खा जाति र गोर्खा भूभागको, गोर्खा भाषा, गोर्खा संस्कृतिको संरक्षणको लागि यहाँ त अब एउटै मात्र रह्यो, छैटौँ अनुसूची होइन। र छैटौँ अनुसूची नै अहिले वर्तमानलाई चाहिँ एकदमै सही, एकदमै सुहाउँदिलो पहाड अनि गोर्खा जातिको निम्ति चाहिँ यहाँ देखा पर्नु गएको छ। र यसले गर्दाखेरि चाहिँ है अब छैटौँ अनुसूचीले भोलिको दिनमा है अब अलग राज्यसम्म पुग्ने खुड्किलो पनि हुने र जबसम्म हामी त्यो हाम्रो मूल लक्ष्यमा पुग्दैन तबसम्मको लागि हाम्रो जाति, हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो खानपिनको जगेरा र संरक्षण गर्ने छैटौँ अनुसूची नै के रह्यो अब हाम्रो हातमा रह्यो। र म यहाँबाट आह्वान गर्न चाहन्छु कि दार्जिलिङको सम्पूर्ण है जनता जनार्दन, पार्टी, दल, राजनीतिक दल, अराजनीतिक सङ्घ संस्था, युवा, वृद्ध सबै सबै मिलेर अब के गर्नु पर्यो, छैटौँ अनुसूचीको माग गर्नु पर्यो। यो एकदमै के रह्यो अब हाम्रो निम्ति एउटै मात्र है मुद्दा रह्यो। किनभने अघि नै भनिहालेँ, गोर्खाल्यान्डले नेपाल झुकाउने, सिक्किम एकीकरणले अलग राष्ट्र बनाउने। यसले गर्दाखेरि चाहिँ सबैलाई है अब बिन्ती भाव है अनुरोध गर्दछौँ, छैटौँ अनुसूची सही छ र छैटौँ अनुसूचीको लागि नै हामी सबै अगाडि बढौँ र यसलाई नै हाम्रो के छ मूल लक्ष्यसम्म पुग्ने मार्ग पनि छ भनेर म यहाँबाट सबैलाई बताउन चाहन्छु। धन्यवाद।